अब नेपालबाट जानेहरू मैले देखेको यो दुबईको मरुभूमितिर, यो थाइल्यान्डको जङ्गलहरूतिर गरेको चाहिँ देखाएको छु। यो नेपालमा सायद मलाई जानकारी भएसम्म हाम्रो पहिलो हो। अब चित्लाङको पर्यटन दोस्रो चरणमा प्रवेश गरेको फिल मैले गरिरहेको छु होइन, किनभने अब खालि योभन्दा अगाडिसम्म चाहिँ खालि खाने बस्ने, यो चित्लाङको पर्यटनमा एउटा नयाँ एउटा आयाम थप्नलाई हामीले कोसिस गरे हो। यो कमर्सियल रूपमा त यो पहिलो पटक हो चित्लाङमा, किन चित्लाङमा प्राकृतिक कुराहरू, सांस्कृतिक कुराहरू थुप्रै छ। त्यसका अलावा अब यो हामीले भनौँ एडभेन्चरको लागि लिएर आएको, ताकि यहाँ चित्लाङ बस्दाखेरि बोर नहोस्। अब त लिएर हिँड्न पाइयो नि त, अफरोड एडभेन्चर गर्न पाइयो नि त। यो अहिले चाहिँ हाम्रो रिसोर्टको पछाडिपट्टि एउटा बेल्ट छ, त्यो अफरोड बेल्ट छ, लगभग 3 किलोमिटरको अफरोड ट्र्याक छ, हामी त्यसैमा चलाउँछौँ अहिले चाहिँ। त्यो भर्खरै खुलेको ट्र्याक भएर यो बाइकको लागि चाहिँ उपयुक्त छ त्यो ट्र्याक, रमाइलो छ, यो सिनिक ब्युटी पनि त्यत्तिकै राम्रो छ। बिचमा एउटा त्यो हाम्रो त्यो रेस्ट पोइन्ट जस्तो बिचमा रोकेर फोटोसोटो खिच्ने ठाउँ छ, त्यसलाई चाहिँ हामी यो क्वाडको रेस्ट हब जस्तो त्यो सम्म मिलेको रमाइलो चौर छ, त्यहाँ हामी एकछिन रोक्छौँ। अनि त्यसपछि अर्को माझगाउँको माथिपट्टि गएर अनि टर्निङ चाहिँ त्यहाँ हुन्छ। लगभग त्यो 3 किलोमिटरको डिस्टेन्स छ, जाँदा आउँदा 6 किलोमिटर हुन्छ। यो बस्ती पनि देखिन्छ, जङ्गलको बिचबाट पनि जान्छ, चौरबाट पनि जान्छ। यो सिनिक ब्युटीले राम्रो छ त्यो रुट। टुरिज्म भनेकै एट्र्याक्सन हो, यो क्वाड बाइकले चाहिँ अर्को हाम्रो एट्र्याक्सन थप्यो। चित्लाङको जुन पर्यटन छ, जुन जति पनि एट्र्याक्सन थियो, भएको एट्र्याक्सनमा यसले अर्को एट्र्याक्सन थप्यो, अर्को एक्टिभिटिज थप्यो यसले। अनि अग्रिम बुकिङ गरेर टाइम लिँदा त राम्रो भयो, नत्र यहाँ अन the spot यहीँ आएर बुकिङ गरेर चढ्न पनि सकिन्छ। त्यो चाहिँ अब हामीलाई पनि थाहा हुँदैन कतिको बुकिङ हुन्छ, आजैबाट त सुरु भयो, यसको डिमान्ड कसरी जान्छ त्यो हामीलाई पनि थाहा हुँदैन। अनि यो त टोटल्ली भनौँ न एडभेन्चर भएपछि हल्का थ्रिलिङ हुने भयो, थ्रिलिङ एक्सपिरियन्स हुने भयो होइन, थ्रिलिङ फिल हुने भयो, हुन्छ नि डर जस्तो अलि हुन्छ नि छुट्टै उत्साह जस्तो। अब नेपालबाट जानेहरू मैले देखेको यो दुबईको मरुभूमितिर, यो थाइल्यान्डको जङ्गलहरूतिर गरेको चाहिँ देखाएको छु। यो नेपालमा सायद मलाई जानकारी भएसम्म हाम्रो पहिलो हो, यो नेपालमा चाहिँ चित्लाङमा पहिलोचोटि हुँदैछ यो। त्यो कारणले पनि पर्यटकहरूलाई त रमाइलो महसुस होला। जसरी बन्जी जम्पको लागि मान्छेले एउटा थ्रिल फिल गर्छ, त्यस्तै गरी यो क्वाड बाइकको लागि पनि मान्छेलाई त्यो किसिमको फिल आउन सक्छ। अनि प्रचार प्रसार चाहिँ अब हामीसँग थोरै छ अहिले, 5वटा मात्रै बाइक छ। यो यहाँ चढ्नेहरूले वर्ड अफ माउथबाटै गरेर नै पुग्छ जस्तो लागिरहेछ अहिले। तर हामी यो विभिन्न पत्र पत्रिकाहरूतिर चाहिँ न्युजहरू चाहिँ दिन्छौँ। अब चित्लाङको पर्यटन दोस्रो चरणमा प्रवेश गरेको फिल मैले गरिरहेको छु होइन, किनभने अब खालि योभन्दा अगाडिसम्म चाहिँ खालि खाने बस्ने आउने खाने बस्ने जाने मात्रै थियो भने अब यहाँ आउने केही एक्टिभिटिज गर्ने अनि फर्किने भनेपछि एउटा स्टेप हामीले थपेका छौँ चित्लाङको पर्यटनमा। चित्लाङको लागि मात्रै हो नि, अब अहिलेको हिसाबले त देशैको लागि पनि यो एउटा एक्टिभिटिज भयो।